साथीहरु नमस्ते। धेरैजना साथीहरूले भन्नुभएको छ हामीले केवाइसी अपडेट कसरी गर्ने, के को केवाइसी भन्दाखेरि सोसियल सेक्युरिटी अथवा सामाजिक सुरक्षा कोषको केवाइसी हामीले कसरी अपडेट गर्ने भन्ने बारेमा गुनासोहरू मैले देखिराखेको छु, कमेन्टहरू गर्नुभएको छ। यसको बारेमा कम्प्लिट भिडियो मलाई बनाउन मन लागिराखेको थियो र आज चाहिँ त्यसैको बारेमा तपाईँलाई बताउने छु। र खास गरी सामाजिक सुरक्षा कोष भनेको के हो हैन, यसले चाहिँ के के काम गर्छ, यसमा आबद्ध हुँदा के के फाइदा छन् लगायतका कुराहरूको बारेमा पनि मैले योभन्दा पहिले धेरै भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ। र तपाईँले एसएसएफ नेपालको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। हामी सिधै अब विषयवस्तुतिर प्रवेश गर्न गइरहेका छौँ। तपाईँले कुनै पनि वेब ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, एसएसएफ भनेर टाइप गर्नुभयो भने ssf.gov.np को के छ भन्दा वेबसाइट खोल्छ। र एसएसएफ को केवाइसी अपडेट गर्नुभन्दा पहिले म तपाईँलाई केही कुराहरू चाहिँ जानकारी गराउन गइरहेको छु। तपाईँले सिधै आफ्नो मोबाइलमा अथवा ल्यापटपमा जेमा भए पनि यो वेबसाइट खोल्नुभयो भने थुप्रै खालका चाहिँ इन्फर्मेसनहरू यसैमा दिएको छ, तपाईँले अन्त कतै जानु पर्दैन है त। यहाँ चाहिँ सामाजिक सुरक्षा कोषको यहाँ माथि के छ भन्दा मेनु बार छ। मेनु बारमा जानुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ गएर हाम्रो बारेमा भन्ने अप्सन दिएको छ। यसमा परिचय, सञ्चालक समिति, कार्यकारी निर्देशक, कोष सङ्गठनात्मक शाखाहरू र कार्यालयका कर्मचारी भन्ने छ। रेपिड रिस्पोन्स भनेको छ। यदि तपाईँले छिटो चाहिँ इन्फर्मेसन चाहियो भने यहाँदेखि हेर्न सक्नुभयो। र यहाँ टोल फ्री नम्बर पनि दिएको छ, यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र एसएसएफमा के छ विशेष सुविधाहरू भनेको छ, सबमिसन नम्बर, ट्यागका कुराहरू लगायतका कुराहरू चाहिँ यसमा दिएको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। र अब तपाईँको जस्तै यहाँ गएर एउटा महत्त्वपूर्ण कुरा भनेको यदि हामीले उपचारको निम्ति जस्तै तपाईँले 2308 रुपियाँ सोसियल सेक्युरिटी फन्डमा तिर्नुहुन्छ, त्यो तिरिसकेपछि त्यसमा चाहिँ तपाईँको 1498 रुपियाँ मात्र तपाईँको पेन्सनमा जान्छ। अरू बाँकी रुपियाँ जुन 800 छ त्यो 800 कहाँ जान्छ भन्ने कुराको बारेमा तपाईँले चाहिँ हस्पिटलाइजमा जाने हो। यदि तपाईँको बिरामी हुनुभयो, तपाईँको श्रीमती र तपाईँको बच्चा बच्चीहरू बिरामी भयो भने त्यो हस्पिटल कहाँ पाइन्छ भन्नुहुन्छ क्या धेरैले होइन। त्यो हस्पिटल भनेको तपाईँले यहाँ हेर्नुभयो भने आबद्ध अस्पताल भनेको छ क्या। तपाईँले एसएसएफ एप्लिकेसन डाउनलोड गरेर तपाईँले आफ्नो सबमिसन नम्बर र आफ्नो चाहिँ इम्प्लोयर आइडी र पासवर्ड हाल्नुभयो भने त्यहाँ पनि देखाउँछ। यहाँ चाहिँ आबद्ध अस्पतालमा जानुभयो भने यहाँ सबै अस्पताल देखाएको हुन्छ। र आबद्ध अस्पतालको लिस्टमा तपाईँको कुन प्रदेशमा हुनुहुन्छ, तपाईँ यहाँ आफ्नो प्रदेशमा आफूलाई नजिक पर्ने कुराहरू चाहिँ अस्पताल हेरेर तपाईँ चाहिँ जान सक्नुहुन्छ। यो चाहिँ प्रदेश भन्दा पनि तपाईँ जहाँ नजिक हुनुहुन्छ, तपाईँसँग चाहिँ एसएसएफको प्रुफ हुन पर्यो र तपाईँले यहाँदेखि हस्पिटलमा जान सक्नुहुन्छ। र आजको विषयवस्तुतिर हामी प्रवेश गर्न गइराखेका छौँ। आजको विषयवस्तु रहेको छ हामीले केवाइसी कसरी भेरिफाई अथवा त्यसको लागि तपाईँ के गर्नुपर्ने हुन्छ, यहाँ गएर एउटा कन्ट्रिब्युटर लगइन होइन, योभन्दा पहिले मैले इम्प्लोयर लगइन पनि मैले तपाईँलाई बताइसकेको छु र आज चाहिँ हामी कन्ट्रिब्युटर लगइनमा क्लिक गर्छौँ। कन्ट्रिब्युटर लगइनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ गएर युजर नेम, पासवर्ड र एसएसआइडी चाहिँ तपाईँले यहाँ गएर टाइप र यो टाइप गरिसकेपछि तपाईँको छ भन्दाखेरि यहाँ गएर यसरी चाहिँ सामाजिक सुरक्षा कोष ड्यासबोर्ड चाहिँ तपाईँको खुल्छ। र यहाँ पनि तपाईँले सबै धेरै जसो इन्फर्मेसन दिएको हुन्छ, जस्तो कन्ट्याक्ट नम्बर दिएको हुन्छ, योगदानको सापट्टि, मेडिकल चाहिनेका कुराहरू, केवाइसी स्वरोजगार लगायतका कुरा। यदि तपाईँलाई त्यस्तो खालको कुनै समस्या भयो भने यहाँ इमेल मार्फत र कन्ट्याक्ट नम्बरबाट पनि तपाईँले इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। Welcome to social security fund भन्न आइसकेको छ। अब हामीले यदि ड्यासबोर्डमा क्लिक गर्यो भने यहाँ चाहिँ हाम्रो के छ, टोटल कन्ट्रिब्युटर कति महिना गरेको छ यहाँ देखाइदिन्छ नम्बर, टोटल पेन्सन कति भयो यहाँ देखाइदिन्छ र टोटल रिटायरमेन्ट अमाउन्ट यहाँ देखाउँछ, टोटल रिटर्न अमाउन्ट देखाउँछ र लास्ट क्लेमका कुराहरू छन्, यहाँ चाहिँ क्लेमका कुराहरू छन्, लास्ट क्लेम छ र हामीले लास्ट मन्थमा कति अमाउन्ट यसमा राख्यौँ त्यसको बारेमा यहाँ बताउने गर्दछ। र अर्को यहाँ एउटा इन्फर्मेसन दिएको छ, प्रतिफल है, प्रतिफल रकम पहिले पेन्सन र उपादान थपिएको थियो, अब प्रतिफल रकम नयाँ फरक क्षेत्रमा हुनेछ, त्यसैले प्रतिफल रकममा देखाइने पेन्सन उपादानमा फरक हुनेछ भनेर चाहिँ यहाँ लेखेको छ। अब तपाईँले के छ आजको विषयवस्तु हाम्रो केवाइसी अपडेट गर्नुपर्ने छ भने यहाँ गएर मेनु बारमा तपाईँको नोटिस बोर्ड छ, त्यसमा ड्यासबोर्ड छ, प्रोफाइल छ। अब चाहिँ हामी के गर्छौँ, केवाइसीमा जान्छौँ। केवाइसीमा जान बित्तिकै यदि तपाईँले do you have submission number, submission number तपाईँको अलरेडी छ, लिइसक्नु भएको छ भने चाहिँ यस गर्नु, छैन भने यहाँ गएर गेट सबमिसन नम्बर गरिदिनु, यहाँ गएर सबमिसन नम्बरलाई कपी गरेर राख्नुहोस्, यसमा ओके गरिदिनुहोस्, तपाईँको काम अगाडि बढ्छ। केवाइसी अपडेटमा तपाईँको यहाँ जुन जुन इन्फर्मेसन तपाईँले राख्नु भएको छ त्यो इन्फर्मेसन चाहिँ तपाईँले प्रोपर रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि चाहिँ इन्फर्मेसनमा गलत भयो र इन्फर्मेसनमा मिस्टेक भयो भने तपाईँले भोलि बिहान मेडिकल क्लेममा चाहिँ समस्या आउन सक्छ। जस्तै तपाईँको मेडिकल क्लेमको निम्ति तपाईँ जानुभन्दा पहिले आफ्नो केवाइसी चाहिँ अपडेट गरेर त्यहाँ जानुपर्ने हुन्छ। जस्तै तपाईँको श्रीमतीको विवरण, तपाईँको छोराछोरीको विवरण यहाँ चाहिँ प्रोपर चाहिँ हुनुपर्ने हुन्छ। यहाँदेखि तपाईँले आफ्नो तस्बिर राख्नु, आफ्नो फोटो चुज गर्नु होइन, यहाँ फोटो आइहाल्छ, यसै चुज गर्ने फोटो आउँछ। त्यसपछि यहाँ गएर तपाईँको पहिलो नाम लेख्नुहोस्, यहाँको बिचको नाम लेख्नुहोस्, यहाँ थर लेख्नुहोस्, यहाँ चाहिँ इङ्ग्लिसमा लेख्नुहोस्, यो चाहिँ तपाईँको गर्न सकिहाल्नुहुन्छ। यसरी हामीले केवाइसीमा सबभन्दा पहिले पारिवारिक विवरणहरू भरिसकेपछि अब हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो पारिवारिक विवरण एकदमै महत्त्वपूर्ण छ, मैले पहिले पनि भनिसकेको छु तपाईँहरूलाई, यो चाहिँ कुनै पनि नछुटाइकन प्रोपर रूपमा चाहिँ भर्नु होला। यसले नेक्स्ट हामी के छ बैङ्कको विवरणमा जान्छौँ। हामीसँग कुन ब्याङ्क छ त्यो ब्याङ्कको चाहिँ तपाईँले यहाँ ठेगाना राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले ब्याङ्कको नाम चुज गर्नुहोस्, ब्याङ्कको शाखा चुज गर्नुहोस्, खातावालाको नाम, ब्याङ्क खाता नम्बर, त्यसपछि कुन प्रदेशमा छ होइन, यसको सबै प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड नम्बर, टोल सबै चुज गरिसकेपछि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्याङ्कको नाम चुज गरिसकेपछि त्यसपछि स्थायी तह चाहिँ स्थानीय स्थायी तह भनेको छ होइन, चाहिँ हामी गर्न सकिन्छ, हाम्रै भइहाल्यो। त्यसपछि नेक्स्ट गरिदिनु।
अब हामी अन्य कागजाततिर आउँदै हामीले अहिलेसम्म व्यक्तिगत विवरण भर्यौँ, योगदानकर्ता कागजपत्र भर्यौँ, पारिवारिक विवरण भर्यौँ, त्यसपछि हामी ब्याङ्कको विवरणतिर आउँदैछौँ। कहिलेकाहीँ यसमा सर्भरमा समस्या भएको कारणले गर्दा टाइम चाहिँ लाग्न सक्छ, तपाईँले चाहिँ वेट चाहिँ गर्नुपर्ने हुन्छ। गऱ्यो भने सबै सल्भ चाहिँ हुन्छ, टेन्सन गर्नुपर्ने आवश्यक छैन। यसरी डाटाहरू चाहिँ लोडिङ हुँदैछ। अब लोडिङ भइसकेपछि अब हामीले लगभग लगभग अब लास्ट चरणतिर छौँ। अन्य कागजातमा खास केही पनि छैन यसमा। अब हामी सिधै नेक्स्ट गरिदिउँ। नेक्स्ट गरिसकेपछि हामी पूर्वावलोकनमा जान्छौँ। पूर्वावलोकनमा गइसकेपछि अब हामी सबै सामाजिक सुरक्षा कोष बबरमहल काठमाडौँ केवाइसी रजिस्ट्रेसन फर्म भन्ने चाहिँ यसरी आउँछ। यो फर्मलाई तपाईँले यहाँदेखि प्रिन्ट गर्न सक्नुहुन्छ, त्यसपछि सबमिट गर्न पनि सक्नुहुन्छ। अब हामीसँग फर्म आएको छ, फर्मलाई एकचोटि राम्रोसँग चेक गर्नुहोस् होइन। तपाईँको जन्ममिति विवरणहरू सबै कुराहरू चाहिँ एकदम प्रोपर रूपमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चेक गर्नुहोस्। चेक गरिसकेपछि मात्र तपाईँ कुनै मिस्टेक चाहिँ भएको छ भने तपाईँले यही बेला नै सच्याउने हो, सबमिट गरिसकेपछि हुने छैन। जस्तै माथि उल्लेखित विवरण सही र साँचो हुन्, कुनै विवरण गलत रहेमा वा म स्वयं जवाफदेही हुनेछु, झुटा ठहरीमा प्रचलित कानुन बमोजिम सहुला बुझौँला भनेको छ होइन। कुनै पनि विवरणहरू एकदमै ख्याल गरेर चाहिँ भर्नु होला केवाइसीमा। मैले अघि पनि भनेको छु, तपाईँले भोलि बिहान मेडिकल ट्रिटमेन्टको निम्ति क्लेमहरू गर्दाखेरि चाहिँ समस्या हुनसक्छ। डकुमेन्टहरू चाहिँ एकदमै प्रोपर बनाएर राख्नु होला। तपाईँले जसको विवरण राख्ने उहाँहरूको डकुमेन्ट तपाईँसँगै हुनुपर्ने हुन्छ र उहाँहरूको जुन पनि डकुमेन्ट छ त्यो डकुमेन्टको साइज चाहिँ 1 MB भन्दा पनि हुनुपर्छ। यहाँ भनेकै छ यहाँ स्पष्ट रूपमा while uploading document PDF only or image होइन, इमेज र PDF मा JPG PNG पनि आउँछ। The size should be not expecting more than of 1 MB भनेको छ। 1 MB सम्मको मात्र फाइलहरू चाहिँ यिनीहरूले एक्सेप्ट गर्छ। त्यस कारणले गर्दा कुनै पनि फाइलहरू 1 MB भन्दा मुनिको बनाएर राख्नु होला। फाइल भन्न बित्तिकै तपाईँको नागरिकता के के डकुमेन्ट राख्नुहुन्छ त्यो चाहिँ त्यसरी गर्नु होला। त्यसरी हामीले व्यक्तिगत विवरण, योगदानकर्ताको कागजपत्र, पारिवारिक विवरण, ब्याङ्क विवरण, स्थायी ठेगाना, अन्य कागजात, पुनरावलोकन यो सबै गरिसकेपछि हाम्रो पूर्वावलोकन भन्ने आएको छ सामाजिक सुरक्षा कोषको। यसलाई हामीले यहाँदेखि प्रिन्ट पनि गर्न सकिन्छ। त्यसपछि तपाईँको सम्पूर्ण विवरणहरू ठिक छ कि छैन होइन, एकचोटि मजाले चेक गर्नुहोस्। चेक गरिसकेपछि तपाईँले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ आफूले सुरक्षित राख्नको निम्ति होइन। त्यसपछि यो सबै विवरण ठिक छ भनेर तपाईँले यहाँदेखि माथि उल्लेखित विवरणमा यसलाई चेक बक्स लगाइदिनु, त्यसपछि सबमिट गरिदिनुहोस् है। सबमिट गरिसकेपछि हामीले विवरणहरू सच्याउन मिल्दैन, त्यही भएर चाहिँ सबमिट गर्नुभन्दा पहिले सम्पूर्ण डकुमेन्टहरू, सम्पूर्ण नामहरू होइन, स्पेलिङहरू सबै चेक गरेर मात्र यसलाई चाहिँ ओके गरिदिनु होला है त। यति गरिसकेपछि हाम्रो केवाइसी एडिट सक्सेसफुल भएको छ, यसलाई ओके गरिदिनु। अब यति भएपछि हाम्रो केवाइसी भइसक्यो होइन। अब हामीले मजाले के गर्न सकिन्छ भन्दाखेरि कुनै पनि समस्या पर्यो भने यदि तपाईँले 5 देखि 5 महिनाभन्दा माथि यदि तपाईँले योगदान गर्नुभएको छ भने यो सामाजिक सुरक्षा कोषले तोकेका हस्पिटलहरूमा गएर तपाईँले 1 लाखसम्मको उपचार चाहिँ गर्न सक्नुहुन्छ है त साथीहरू। यसरी चाहिँ आजको भिडियो केवाइसी सम्बन्धी थियो। पक्कै पनि यहाँहरूलाई महत्त्वपूर्ण लाग्यो भने च्यानललाई लाइक र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
सानो कागज बनाउनु पर्यो भने पनि हामी दिनभरिको काम छोडेर त्यही काममा लागिराखेका हुन्छौँ, तर समय बदलिएको छ। यो प्रविधिसँगै डिजिटलको युग हो। आफूले आवश्यक पर्ने डकुमेन्टहरू कहाँ बनाउने होला भनेर सोचिराख्नु भएको त छैन। हामीले लिएर आएका छौँ नयाँ नवीकरण श्रम स्वीकृति सेवा, police report, cover letter, Europa CV साथै अनलाइनका सम्पूर्ण फर्महरू भरिन्छ। यदि तपाईँले हामीबाट यी माथिका सेवाहरू लिन चाहनुहुन्छ भने यी माथिका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको कामलाई छिटो, सहज र भरपर्दो बनाउने प्रतिबद्धताका साथ यहाँ छौँ। आजै सम्पर्क गर्नुहोस्।